हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल सुभाष एसपी एजुकेसनमा। आज म क्लास 8 को च्याप्टर 10 को एक्सर्साइज 10.3.1 को सम्पूर्ण प्रब्लम्सहरूको सोलुसन लिएर उपस्थित भइसकेको छु। अब हेर्नुहोस् त, यहाँ क्वेसन नम्बर तमा के दिएको छ, 9x² minus 24xy plus 16y² पहिलो अभिव्यञ्जक हैन। अब यसलाई पहिले गरौँ। 9x स्क्वायरलाई 3x को स्क्वायर लेख्न सकिन्छ, 16y स्क्वायरलाई 4y को स्क्वायर लेख्न सकिन्छ। अब दुईतिरै स्क्वायर फर्ममा गयो भने बिचमा 2ab हुँदा हाम्रो फर्मुलामा जान्छ। अब के गर्ने त, 2 फर्मुलाको 2 a भनेको 3x b भनेको 4y हैन। अब यो मिलाएर लेखिदिने। यो अब के भयो त, x a square minus 2ab plus b square भन्नाले a minus b को होल स्क्वायर। अब a minus b को होल स्क्वायरको फर्ममा लेखिदिने, a भनेको 3x minus b भनेको 4y। अब a minus b को होल स्क्वायर भयो, यो भनेको दुईटा, अब दुईटा छुट्याएर लेखिदिने। त्यसै गरी दोस्रो अभिव्यञ्जकमा के छ, 3x² minus xy minus 4y square. अब यहाँ त हेर्नुहोस् त, यहाँ यो पुरैलाई स्क्वायर फर्ममा लेख्न सकिँदैन, 3लाई कतिको स्क्वायर लेख्ने त हुँदैन। अब यहाँ यो त हुन्छ तपाईँको 2y square लेख्न सकिन्छ, तर दुईतिर भएन भने के गर्ने त, अब यसलाई खण्डीकरण गर्ने। खण्डीकरण गर्दा के हुन्छ, 3x square जस्ताको त्यस्तै लेख्ने। अब यो xy ल्याउनु पर्यो जोडेर वा घटाएर, त माइनस 4xy बाट 3xy घटाउँदा कति हुन्छ तपाईँको, xy हुन्छ हैन, माइनस एक्स स्क्वायर। र मल्टिप्लाई गरेर कति आउनु पर्यो तपाईँको, 3 4 जा 12 आउनु पर्यो। यहाँ पनि कति हुन्छ, 3 4 जा 12। अब यो जस्ताको त्यस्तै। अब के गर्ने त यसलाई, अब यो दुइटैमा कमन लिनु पर्यो। कमन के छ दुइटैमा मिलेको x, यहाँ बाँकी के त 3x हैन। अब यो दुईटा एक्सबाट एउटा एक्स बाँकी यहाँ कमन आयो भनेको के बाँकी 3x minus, अब यहाँ पनि के तपाईँको एक्स कमनमा गइसकेको छ, बाँकी के 4y। त्यसै गरी यहाँ प्लस, यहाँ कमन के आउँछ, कमन भनेको दुइटैमा मिलेको के त y, अब बाँकी के यहाँ 3x minus बाँकी के 4 र एउटा y, 4y। अब 3x minus 4y, 3x minus 4y आयो, यो लेखिदिने एउटा। अब के लेख्नु पर्यो, बाहिरको x plus y, x plus y। अब के गर्ने त, लस निकाल्नु पर्यो। लस निकाल्दा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड कुन छ, 3x minus 4y दुइटैमा मिलेको छ, 3x minus 4y। अब बाँकी के छ त, माथिको 3x minus 4y एउटा, यो एउटा मात्रै मिलेको थियो साझामा। अब बाँकी के त यो 3x minus 4y, अब तलको कुन बाँकी x plus y हो। अब के गरे त, यो दुईटा भयो, दुईटा भएकै ठाउँमा स्क्वायरमा लेखिदिएँ 3x minus 4y को होल स्क्वायर भन्नाले यो दुईटा, अब यो एउटा बाँकी x plus y, यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 मा के छ, a square minus 1 र अर्को छ a square plus a minus 2। अब पहिलो अभिव्यञ्जक के छ, a square minus 1, 1 भनेको अब के गरे त मैले 1 लाई स्क्वायर गर्न सकिन्छ। अब एक कुन फर्ममा गयो, a square minus b square, a square minus b square भनेको a plus b into a minus b, त a plus 1 into a minus 1। त्यसै गरी दोस्रो अभिव्यञ्जक के छ तपाईँको, a square plus a minus 2। अब ए स्क्वायर, अब ए गर्नु पर्यो हामीलाई हैन, त 2a बाट ए घटाउँदा के हुन्छ, ए हुन्छ। मल्टिप्लाई गरेर कति आउनु पर्यो, 2 नै आउनु पर्यो, 2 र 1 लाई मल्टिप्लाई गर्दा 2, 2 माइनस ए माइनस 2। अब दुइटैमा कमन के हुन्छ, यहाँ मिलेको के छ, ए आयो कमन, बाँकी के छ त ए प्लस यहाँको 2, अब माइनस हैन, अब यहाँ केही कमन भएन भने 1, अब बाँकी के त ए माइनस ए, यो के हुन्छ यहाँ माइनस भयो भने यो साइन चेन्ज हुन्छ, ए प्लस 2। अब त्यसै गरी के आयो त, यो ब्राकेटभित्रको मिलेको हैन, दुईटा मिलेकोबाट एउटा लेख्नुपर्छ ए प्लस 2, अब बाँकी बाहिरको a minus 1, a minus 1। अब लस निकाल्नु पर्यो, दुईटैमा लस निकाल्दा के हुन्छ, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा के छ त तपाईँको ए माइनस 1 दुईटैमा छ, ए माइनस 1 यहाँ पनि छ, ए माइनस 1 यहाँ पनि छ, ए माइनस 1। अर्को अब ए प्लस 2 बाँकी हैन, यो मिलेको त भयो, साझा भयो, अब बाँकी के छ तपाईँको ए प्लस 2 र माथिको एउटा ए प्लस 1 हो। त्यही भएर अब साझा लेखिदिएँ ए माइनस 1, अब बाँकी माथिको ए प्लस 1 र तलको ए प्लस 2। अब यो ए माइनस 1 र ए प्लस 1 भनेको के को फर्मुला त, a square minus b square. त ए स्क्वायर भनेको a square minus b square, 1 को स्क्वायर लेख्नु पर्दैन। अब यो भइसक्यो तपाईँको a plus b into a minus बीलाई यो लेखिदिएँ a square minus b square. अब बाँकी के त ए प्लस 2 हो, यही भयो हाम्रो एन्सर। त्यसै गरी अब द नम्बरमा के छ तपाईँको एक्स स्क्वायर माइनस 4 पहिलो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक छ x square plus 3x plus 2। अब पहिलो अभिव्यञ्जक x square plus 4, x square यहाँ पनि स्क्वायर हुन्छ, यहाँ पनि स्क्वायर लेख्नु होला। एक्स स्क्वायर माइनस 4 भनेको 2 को स्क्वायर, अब 2 को square a square minus b स्क्वायरको फर्ममा गयो ए प्लस बी, ए भनेको एक्स प्लस बी भनेको 2 इन्टु ए माइनस बी, त एक्स माइनस 2, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा लाग्ने a plus b into a minus b। त्यसै गरी दोस्रो अभिव्यञ्जकमा कति छ x square plus 3x plus 2। अब के गर्ने त यसलाई खण्डीकरण, एक्स स्क्वायर 3x भनेको 2x plus x जोड्दा 3x हुन्छ, मल्टिप्लाई गर्दा हुन्छ 2 मात्रै। यहाँ पनि के छ 2x square multiply गर्दा, यहाँ पनि मल्टिप्लाई गर्दा 2x square जोड्दा कति हुन्छ 3x, 2x plus x 3x, 3x plus 2। अब के गर्ने, दुइटैमा कमन लिने, कमन के छ यहाँ x, बाँकी के एउटा x plus यहाँ बाँकी 2। अब यहाँ प्लस यहाँ केही मिलेन भने 1, अब यो x plus 2 जस्ताको त्यस्तै। अब मिलेको ब्राकेटभित्रको x plus 2 x plus 2बाट एउटा लेख्ने, अब बाँकी के त बाहिरको x plus 1 x plus 1। अब लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड कति छ x plus 2 यहाँ पनि छ, x plus 2 यहाँ त्यहाँ पनि छ, x plus 2। अब बाँकी के त तपाईँको x minus 2 माथिको र अर्को x plus 1 यो। अब यो तिनवटा बाँकी। अब x plus 2 x minus 2 यो भनेको x plus 2 र x minus 2 भनेको a plus b into a minus b, के को फर्मुला हो a square minus b square. त a square भनेको x square minus b square भनेको 2 को स्क्वायर गर्दा 4, त a square minus b square भयो। अब त्यसै गरी यो बाँकी के x plus 1, हाम्रो एन्सर के भयो त? अब यसलाई यतातिर लेखिदिएँ पहिले, अनि त्यसपछि यो x plus 1 into x square minus 4 भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर ध, क्वेसन नम्बर धमा के छ x square plus x minus 6 र अर्को अभिव्यञ्जक छ x square plus 2x minus 3। अब पहिलो अभिव्यञ्जक के छ त x square plus x minus 6। अब यहाँ पनि के गर्नु पर्यो खण्डीकरण, x square plus x ल्याउनु पर्यो, 3xबाट 2x घटाउँदा के हुन्छ एउटा x minus यो 3। अब दुइटैमा कमन कति हुन्छ x हैन, यो x दुईतिर मिलेको छ। अब बाँकी के यहाँको x plus यो बाँकी 3 माइनस, अब यहाँ के हुन्छ 6 भनेको 2 3 जा 6, त 2 दुवैतिर छ 2। अब यो x मिलेन, बाँकी के त यो x, यो यहाँ माइनस छ भने के हुन्छ साइन चेन्ज हुन्छ, माइनस प्लस भयो। अब 2 3 जा 6 को 2 यहाँ आयो, बाँकी के यहाँ 3। अब यो दुइटै ब्राकेटभित्र मिलेको एउटा x plus 3, अब ब्राकेट बाहिरको के छ x minus 2 x minus 2। त्यसै गरी यहाँ दोस्रो अभिव्यञ्जक के छ x square plus 2x minus 3। अब यसलाई खण्डीकरण गर्दा के हुन्छ x square 2x भनेको 3x minus x, 3xबाट x घटाउँदा कति 2x minus यो 3। अब यहाँ हेर्नुहोस् त यहाँ बिचमा एक स्टेप लेख्न छुटाएको थिएँ, त्यही भएर यहाँ लेखिदिएको छु म। अब हेर्नुहोस् त यो दुइटैमा कमन लिँदा के हुन्छ x common हुन्छ, बाँकी x plus 3 x plus 3। अब यहाँ कमन केही छैन, के गर्ने त माइनस 1 कमन लिइदिने, केही कमन भएन भने 1। अब के हुन्छ त तपाईँको यो x, अब यो यहाँ माइनस भयो भने यो साइन के हुन्छ यो माइनस छ भने प्लस भइहाल्छ x plus 3। अब हेर्नुहोस् त यहाँ ब्राकेटभित्रको लेख्नु पर्यो x plus 3 x plus 3 x plus 3, अर्को बाहिरको x minus 1 x minus 1। अब लस साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड के छ तपाईँको x plus 3 दुइटैमा मिलेको छ x plus 3 x plus 3 x plus 3। अब बाँकी के छ त तपाईँको माथिको x minus 2 तलको x minus 1। अब के गरेँ त मिलाएर लेखिदिएँ x minus 1 सुरुमा, त्यसपछि x minus 2, त्यसपछि x plus 3, हाम्रो एन्सर यही हो। अब त्यसै गरी 9 नम्बरमा के छ पहिलो अभिव्यञ्जक के छ तपाईँको 4x square plus 12xy plus 9y square हैन। अब यहाँ हेर्नुहोस् त पहिलो अभिव्यञ्जक यहाँ पनि के छ दुईतिरै यो 4x square भनेको 2x square लेख्न सकिन्छ, 9y square भनेको 3y square लेख्न सकिन्छ। यो दुईटै स्क्वायर फर्ममा गयो भने यहाँ बिचमा 2ab मिलाइदिँदा फर्मुलामा जान्छ। अब 2a भनेको 2x, b भनेको 3y। अब 2ab यो सबैलाई मल्टिप्लाई गरेर यो 12xy आउँछ कि आउँदैन, 2 2 जा 4 3 जा 12xy हो, त्यति नै आयो। त्यही भएर अब के भयो a plus b को होल स्क्वायरको फर्मुलामा a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ a square plus 2ab plus b square, त्यही हो। त्यही भएर a plus b को होल स्क्वायर लेखिदिँदा हुन्छ। अब a भनेको 2x plus b भनेको 3y को होल स्क्वायर, यो भनेको अब कतिवटा दुईटा छ, दुईटा छुट्याएर लेखिदिए। त्यसै गरी अब दोस्रो अभिव्यञ्जकमा के छ 4x square minus 12xy plus 9y square, same छ लगभग दुईटै अभिव्यञ्जकहरू, यहाँ प्लस छ यहाँ माइनस छ। यो के को फर्ममा गयो a plus b को होल स्क्वायरको फर्ममा गयो भने यो के जान्छ a minus b को होल स्क्वायरको फर्ममा। यहाँ पनि के गर्ने यो 4x स्क्वायरलाई 2x square लेखिदिने, 9y स्क्वायरलाई 3y square लेखिदिने। यहाँ पनि 2ab भनेको यहाँ मात्रै माइनस हुन्छ हैन, अगाडिकोमा प्लस थियो, यहाँ के हुन्छ माइनस, फेरि 2a भनेको 2x b भनेको 3y। यहाँ मैले मल्टिप्लाई लेखेको छु, यहाँ थोप्ला दिएको छु, दुइटै के हो मल्टिप्लाई नै हो, बुझ्नु पर्यो हो 2ab plus b square. अब के हुन्छ त यहाँ के को फर्मुला छ a minus b को होल स्क्वायर, यहाँ माइनस भयो भने a minus b को होल स्क्वायरको फर्मुला के हुन्छ a square minus 2ab plus b square. अब यहाँ के लेख्ने त a minus b को होल स्क्वायर, a भनेको 2x minus b भनेको 3y, अब यसको होल स्क्वायर यो भने कतिवटा त दुईटा। अब लस निकाल्दा हामीलाई यहाँ साझा गुणनखण्ड छ त कुनै छैन, यहाँ 2x plus 3y छ, यहाँ 2x minus 3y छ, साझा छैन भने यो दुईटा पनि लेख्नु पर्यो, दुईटा पनि लेख्नु पर्यो। त्यही भएर यहाँ के लेखिदिने त 2x plus 3y को होल स्क्वायर र 2x minus 3y को होल स्क्वायर, दुई दुईवटा दुईटै, यो भयो हाम्रो एन्सर।
त्यसै गरी क्वेसन नम्बर प, क्वेसन नम्बर पमा के छ? 6 x cube plus 5 x square minus 6 x पहिलो अभिव्यञ्जक। दोस्रो अभिव्यञ्जक के छ? 3 x cube minus 5 x square plus 2 x। अब हेर्नुहोस् त पहिलो अभिव्यञ्जकमा के छ त तपाईँको यो तिनटैमा कमन छ, तिनटैमा के छ? कमन छ, तिनटैमा के मिलेको छ? एक्स एक्स एक्स, त एउटा एक्स बाहिर निकालिदिए। तिनटैमा कमन नभएको भए के गर्नु पर्थ्यो? डाइरेक्ट खण्डीकरण। तर मिलेको छ भने पहिले के गर्ने? मिलेकोलाई हटाइदिने होइन, निकालिदिने। अब यहाँ तिनटैमा एक्स छ एक्स, अब बाँकी के यहाँ 6 एक्स स्क्वायर प्लस यहाँ के बाँकी 5 एक्स स्क्वायर छ, एउटा एक्स बाहिर गयो एउटा एक्स माइनस यहाँ एउटै एक्स थियो बाहिर गयो मात्रै 6। अब यो जस्ताको त्यस्तै अब यो भित्रकोलाई के गर्ने? खण्डीकरण गर्ने। अब 6 एक्स स्क्वायर, अब 5 एक्सलाई के ल्याउनु छ? जोडेर वा घटाएर 5 एक्स ल्याउनु छ र मल्टिप्लाई गरेर कति? 6 6 जा 36, 9 4 जा 36 भयो, 9बाट 4 घटाउँदा 5 भयो हो। अब 6 एक्स स्क्वायर प्लस 9 एक्सबाट 4 एक्स घटाउँदा 5 एक्स माइनस 6। अब यहाँ के गर्ने त? यो एक्स बाहिरको, यो अब यहाँ मैले मिडल ब्राकेट युज गरिदिएँ, एक्स बाहिरको भयो। अब यो दुइटैमा कमन के हुन्छ त? 3 एक्स मिल्छ, 3 एक्स मिलेपछि यहाँ के बाँकी? 2 एक्स, 3 2 जा 6, यहाँ 6 एक्स स्क्वायर ल्याउनु छ, 3 2 जा 6 एक्स स्क्वायर भएन, 6 भनेको 3 इन्टु 2, यहाँ 3 9 भनेको 3 इन्टु 3, त 3 त दुइटैमा भयो त 3 एक्स, एक्स पनि दुइटैमा छ। अब यहाँ 6 को के बाँकी? 3 बाहिर आयो भने 3 2 जा 6 त 2 एक्स। अब प्लस 9 एक्सको के बाँकी त? 3 बाहिर, 3 एक्स बाहिर गयो भने 3 बाँकी, 3 3 जा 9 एक्स। अब त्यसै गरी यहाँ माइनस, यहाँ 4 यहाँ छ, 2 2 जा 4, यहाँ पनि छ 4, 2 3 जा 6, त 2 बाहिर। अब बाँकी के त यहाँ 2 2 जा 4 त 2 एक्स। अब यहाँ माइनस छ भने यो साइन चेन्ज प्लस, अब 6 को 2 यहाँ आयो भने 2 3 जा 6, 3 यहाँ, यो मिडल ब्राकेट बन्द। अब त्यसपछि यहाँ के हुन्छ? यो एक्स बाहिर जस्ताको त्यस्तै यो मिलेको ब्राकेटवाला एउटा लेख्नु पर्यो 2 एक्स प्लस 3, अब बाँकी बाहिरको 3 x minus 2, 3 x minus 2 यति भयो। त्यसै गरी हाम्रो अब दोस्रो अभिव्यञ्जक, दोस्रो अभिव्यञ्जक के छ? 3 x cube minus 5 x square plus 2 x। अब यहाँ के छ त? तिनटैमा यहाँ पनि एक्स मिलेको छ, एक्स कमन लिइदिने। अब बाँकी यहाँ के? दुईवटा एक्स, 3 एक्स स्क्वायर माइनस दुईवटा एक्सबाट एउटा एक्स बाँकी 5 एक्स प्लस 2 एक्सको एक्स गयो कमनमा 2 बाँकी। अब के गर्ने त? यो जस्ताको त्यसै यो बिचकोलाई खण्डीकरण, 3 x square minus minus 5 x ल्याउनु छ त माइनस 3 एक्स र माइनस 2 एक्सलाई जोड्दा कति हुन्छ? माइनस 5 एक्स प्लस यो 2 जस्ताको त्यस्तै। अब के गर्ने त? यो दुईवटा बिचमा कमन लिने, यो जस्ताको त्यस्तै छ, यो दुईवटाको बिचमा कमन कति? 3 एक्स। अब बाँकी के? 3 एक्स कमन गयो भने एउटा एक्स मात्रै बाँकी। अब माइनस, यो माइनस 3 एक्स त कमनमै आइसकेको छ, केही छैन बाँकी भने के त? 1। अब माइनस यहाँ दुइटैमा कमन के छ? 2, 2 यतातिर पनि यतातिर पनि 2। अब माइनस, अब यो बाँकी के त? एक्स, एक्स यहाँ बाँकी, यो माइनस छ भने यो साइन के हुन्छ? चेन्ज, प्लस के भइहाल्छ? माइनस। अब माइनस, अब 2 यहाँ कमनमा आइसकेको छ, बाँकी के? 1। अब एक्स माइनस 1। अब के गर्ने त? यो एक्स जस्ताको त्यस्तै, अब यो ब्राकेटमा मिलेको x minus 1 x minus 1 यहाँ लेख्ने एउटा एक्स माइनस 1। अब बाँकी के छ त? 3 x minus 2, 3 x minus 2। अब के गर्ने त? दुईतिरको लस निकाल्नु पर्यो। लस भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। साझा गुणनखण्ड के छ त? दुइटैमा मिलेको छ, यहाँ पनि छ एक्स, पहिलो अभिव्यञ्जकमा पनि दोस्रोमा पनि त एक्स। अब 3 एक्स माइनस 2 माथि पनि छ तल पनि छ 3 एक्स माइनस 2। अब तपाईँको मिलेको छैन भने बाँकीवाला लेखिदिने, त बाँकी यहाँ माथि के छ? 2 एक्स प्लस 3, यहाँ तल के छ? X minus 1, x minus 1। अब के गरेँ त मैले यो एक्स यो पहिले लेखिदिएँ 2 x plus 3 into 2 x plus 3, अब इन्टु यो 3 एक्स माइनस 2, र अब बाँकी कुन छ एउटा एक्स माइनस 1। अब हो यही भयो हाम्रो एन्सर। हाम्रो एन्सर मिलाउनको लागि म यताउता गर्दै यतिमै छोडिदिँदा पनि हुन्छ। यो पहिले लेखिदिएँ, त्यसपछि यो लेखिदिएँ, त्यसपछि यो लेखिदिएँ, त्यसपछि यो लेखिदिएँ, हैन? यही भयो हाम्रो एन्सर। त्यसै गरी क्वेसन नम्बर फ, क्वेसन नम्बर फमा के छ? पहिलो अभिव्यञ्जक x square x cube minus x square minus 42 x। अब हेर्नुहोस् त, यो पहिलो अभिव्यञ्जकलाई खण्डीकरण गर्दा के हुन्छ? यो एक्स त सबैमा छ, अघि जस्तै प नम्बर जस्तै एउटा एक्स निकालिदिने। अब बाँकी के? यहाँ दुईवटा एक्स माइनस यहाँ एउटा एक्स माइनस 42। अब यसलाई खण्डीकरण गर्दा यो बाहिर छोड्दै जस्ताको त्यस्तै एक्स स्क्वायर, अब एक्स ल्याउनु छ र हामीलाई मल्टिप्लाई गरेर कति ल्याउनु छ? 42। त अब 7 एक्स यहाँ माइनसमै ल्याउनु छ, त माइनस 7 एक्स प्लस 6 एक्स गर्दा 7 एक्सबाट 6 एक्स घटाउँदा कति? एउटा एक्स माइनसमा ल्याउनु छ, त्यही भएर यो ठुलोवाला माइनस गरेँ। अब माइनस 42। अब यो एक्स जस्ताको त्यस्तै फेरि अब यो दुइटैमा कमन के आउँछ? एक्स, बाँकी के? एक्स माइनस 7। अब यहाँ दुइटैमा कमन के हुन्छ? 6। अब यहाँ के बाँकी हुन्छ? एक्स माइनस 6 7 जा 42। अब यहाँ बाँकी के त? 7, हैन? यही किन गर्नुपर्छ थाहा होला तपाईहरुलाई। यहाँ हामीलाई के त यो दुइटैलाई मल्टिप्लाई गरेर कति? 42 एक्स स्क्वायर, अनि यहाँ पनि मल्टिप्लाई गरेर आउनु पर्यो कति? 42 एक्स स्क्वायर। त 7 6 जा 42 एक्स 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 स्क्वायर, र जोडेर र घटाएर कति ल्याउनु पर्यो? मात्रै एक्स हो।
अब यहाँ कमन लिइसक्नुभयो, कमन लिइसकेपछि के गर्ने त मिलेको मिलेको ब्राकेटवाला एउटा लेख्ने x minus seven x minus seven, अर्को बाँकी के बाहिरको एक्स प्लस सिक्स र यो एक्स बाहिरकै छ। त्यसै गरी अब दोस्रो अभिव्यञ्जकमा के छ एक्सको power 4 plus 4 x cube minus 12 x square। अब यहाँ पनि के छ त कमन सबैमा एक्स, दुईटा एक्स दुईटा एक्स दुईटा एक्स सबैमा छ, दुईटा एक्स निकालिदिने एक्स स्क्वायर। अब यहाँ कतिवटा एक्स बाँकी दुईटा एक्स स्क्वायर प्लस अब यहाँ के 4 र एउटा एक्स बाँकी, यहाँ कति माइनस 12 मात्रै बाँकी, एक्स स्क्वायर कहाँ आयो बाहिर आयो। त्यसै गरी अब यो फेरि जस्ताको त्यस्तै, अब यहाँ खण्डीकरण गर्नु पर्यो, यहाँ पनि कति मल्टिप्लाई गरेर यो दुईटालाई मल्टिप्लाई गरेर कति आउनु पर्यो 12 एक्स स्क्वायर, जोडेर घटाएर कति ल्याउनु पर्यो 4 एक्स। अब यहाँ के गर्ने एक्स स्क्वायर 4 एक्स भनेको 6 एक्सबाट 2 एक्स घटाउँदा 4 एक्स आउँछ हो। अब माइनस 12 जस्ताको त्यस्तै, अब के गर्ने जस्ताको त्यस्तै यो दुईटामा कमन के त मिलेको के छ एक्स, अब यहाँ बाँकी के एक्स प्लस सिक्स, एक्स दुईटा एक्स थियो एउटा एक्स अब यहाँ आयो एउटा यहाँ आयो, अब प्लस यो एक्स बाहिर गयो एउटा के बाँकी त सिक्स। त्यसै गरी यहाँ माइनस टू कमन हुन्छ टू, अब यहाँ के हुन्छ त बाँकी एक्स, अब यहाँ माइनस छ भने यो साइन चेन्ज प्लस अब 12 को 2 यहाँ आयो त 2 6 जा 12 त 6 यहाँ हैन। अब के गर्ने त यो मिलेको वाला लेखिदिनु पर्यो x plus six x plus six x plus six, यो त तपाईँको बाहिरको हो, मिडल ब्राकेट भित्र बाहिरकै हो। अब x plus six x plus six लेखेँ, अर्को के हो बाहिरपट्टिको x minus two x minus two। अब ल सर कति हो हाम्रो साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा के छ त दुईटा, साझा गुणनखण्ड भनेको एउटा एक्स दुइटैमा छ, एउटा एक्स यहाँ पनि छ एउटा एक्स छ, एउटा एक्स लेखेँ। अर्को अब बाँकी वाला एक्स यहाँ दुईटा थियो, एउटा बाँकी भयो, एउटा त साझामा आयो एउटा बाँकी त यहीँ लेखिदिएँ। अब के त एक्स प्लस सिक्स दुइटैमा छ साझामा, x plus six x plus six x plus six, अब बाँकी के त एक्स माइनस टू यो र एक्स माइनस सेभेन यो। अब के गर्ने त सबैलाई मिलाएर लेखिदिने, एक्स र एक्सलाई मल्टिप्लाई गर्दा एक्स स्क्वायर, अब त्यसपछि एक्स माइनस टू पहिले लेखिदिएँ, त्यसपछि x plus six x minus seven। यो म फेरि भन्दैछु यो यताउता उता केही हुँदैन हैन, थाहा छ तपाईँहरूलाई। अब एक्स स्क्वायर पछि तपाईँले कसैले अब एक्स प्लस सिक्स त्यसपछि अब यो लेख्नुभएको छ भने केही हुँदैन, त्यो पनि ठिक छ। यो पनि यतिमै छोडिदिँदा पनि हुन्छ, यसलाई एक्स स्क्वायर गरेर छोडिदिने वा यति गरिदिँदा पनि हुन्छ, तर एन्सर मिलाउनको लागि मैले के गरेँ त यही नै लेखिदिएँ। यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? हेरिसकेपछि लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।